हेलो, नमस्ते। म Santushti design and print private लिमिटेडकी सञ्चालिका मेसी सिंह ठकुरी। आज म यहाँहरू माझमा सानो म्यासेज लिएर उपस्थित भएकी छु। के छ भन्दाखेरि अब यो कोरोनाको माहौलमा हामी सबैजना घरभित्रै थुनिएर बसेका छौँ। पक्कै पनि यो अवस्थामा हामीले नेपाल सरकारको नियम पनि पालना गर्नुपर्ने नै हुन्छ। हामी जबसम्म आफ्नो एकअर्काको नियममा बाँधिन्नौँ या त्यो नियमलाई पालना गर्दैनौँ, कुनै पनि काम अगाडि बढ्न गाह्रै हुन्छ। त्यो भएर हामीले एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै घरदेखि होस् या राष्ट्रमा होस् या राष्ट्र बाहिर होस्, कुनै पनि कार्यमा चाहिँ हामी एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। या त हामीले अर्काको सपोर्ट गर्नुपर्ने हुन्छ या त अर्कोले हाम्रो सपोर्ट गरिदिनु पर्ने हुन्छ। अनि मात्रै हामी अगाडि बढ्न या कुनै पनि समस्याको समाधान गर्न चाहिँ एकदमै सजिलो पर्छ। त्यस्तै अहिलेको आज 39औँ दिन पुग्दाखेरि लकडाउनको आजसम्ममा विश्वभरिमा 2,34,000 जनाको ज्यान गइसकेको छ। यो निकै भयानक अवस्था रहेको छ। यति बेला मर्नेहरू त मरि नै रहेको छ, नमर्नेहरू जता पनि यो कोरोनाको सङ्क्रमण देखिएको छैन त्यो ठाउँमा पनि भोकमारीको सङ्क्रमण देखिएको छ भनिन्छ। कुनै ठाउँमा धेरैजनालाई बिचल्ली पारेको छ। त्यस्तै जति पनि व्यवसायहरू छ, व्यवसायहरूलाई त झन् एकदमै ठुलो समस्या पारेको छ। अब कुनै कुनै पनि हालतमा कसरी अगाडि बढ्ने हो भन्ने विषयमा सञ्चालकहरूलाई साह्रै चिन्ताको विषय पनि हो यो, र कसैको लागि अवसरको विषय पनि हुनसक्छ। यो टाइममा हामीले धेरै कुराहरू सिकेर बुझेर अबको लकडाउनपछि यो महामारीको रूपलाई अलिकति सामान्य भइसकेपछि हामी काम स्टार्ट गर्छौँ भनेर राम्रोसँग एउटा नयाँ भिजन लिएर अगाडि बढ्नुभएको छ होला पक्कै पनि। अबको यस महामारीपछि हामीले कसरी कामलाई व्यवसायलाई अगाडि बढाउँछौँ भन्ने पनि हाम्रो हजुर हाम्रो आफ्नो धारणा छ होला पक्कै पनि। यसै गरी Santushti design and print private लिमिटेडले भने अबका दिनहरूमा सोसियल डिस्टेन्सलाई मेन्टेन गर्ने हिसाबले प्याकेजिङ म्याटेरियल सम्ममा जुन अहिले काम गरिरहेको थियो, अब टेकअवेको लागि पनि स्पेसलिस्ट टेकअवेको लागि भनेर पनि जस कामहरू एकदम प्रभावकारी ढङ्गले अगाडि बढ्ने हामीले सोचेका छौँ। अलरेडी सन्तुष्टि डिजाइन एन्ड प्रिन्टले त गर्न त गरिरहेकै काम हो, तैपनि कतिपयलाई थाहा नहुन सक्छ सन्तुष्टि डिजाइनले यहाँ यस्तो काम पनि गर्छ, प्याकेजिङको कामहरू पनि गर्छ भन्ने कुरा। यो पोखरा लगायत पोखरा बाहिर अल नेपालभरि मा काम गरिराख्नु भएको छ। पक्कै पनि यहाँहरूलाई चाहिएको खण्डमा हाम्रो Santushti design and print private लिमिटेडको website, Facebook page and त्यहाँ डिटेलहरू छ, त्यहाँमा हजुरहरूले आफ्नो डिटेलहरू पठाउन सक्नुहुन्छ र आफ्नो के छ आफ्नो विचारहरू पनि पठाउन सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो अर्डरहरू के छ त्यस्तो पनि राख्न सक्नुहुन्छ। अझै पनि हामीले यो प्याकेजिङ मेटेरियललाई कसरी प्रभावकारी ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामीबाट हजुरले सल्लाह सुझाव पनि पाउन सक्नुहुनेछ। र अब भने हामीले यस महामारीको रूपमा जुन फैलिएको छ कोरोना भाइरस, यसबाट त फर्स्ट अफ अल हामी हजुर आफू बस्नुपर्ने हुन्छ, त्यसपछि मात्र हामी व्यवसाय गर्ने, देश विकासतर्फ लाग्ने भन्ने विषय चाहिँ त्यो पछिको कुरा हो। अहिलेलाई भने हामी आफै नै जोगिनु पर्ने हुन्छ र अरूलाई पनि जोगाउनु पर्ने हुन्छ। यो महामारीको बेलामा हामी एकअर्कालाई सहयोग गरेर हुन्छ कि कसरी हुन्छ, आफै पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु। अबको यो 38देखि 39औँ दिन पुगिसकेको छ यो नेपाल लकडाउनको। अझै पनि थपिन्छ होला, यदि थपिएन भने पनि अझै सङ्कट आउन सक्छ। यदि थपिहालेछ भने भोकमारी सङ्कट आउन सक्छ, यदि थपिएन छ भने आर्थिक हिसाबले चाहिँ थपिएछ भने जुन अब सबै सोसियल डिस्टेन्स मेन्टेन गर्छु भन्दा भन्दा पनि हुन्छ भन्ने चाहिँ लाग्दैन होइन, धेरै कुराहरूले इफेक्ट त गरिसक्छ। त्यसैले हामीले चाहिँ अब लकडाउन खुलायो भने पनि समस्या छ, खुलाएन भने पनि समस्या छ यहाँनिर। अब हाम्रै छिमेकी इन्डियामा पनि लगभग 1200-1300 जना पुगिसक्नु भएको छ, त्यत्रोजना मरिसक्नु भएको छ, कति धेरैजनालाई सङ्क्रमण भएको छ भने हाम्रो त बोर्डरहरू पनि खुल्ला छ, त्यही भएर ओहोरदोहोर गर्नेहरू त धेरै नै हुन्छ। त्यो हिसाबले कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होला र महामारीको रूप लिन सक्छ। त्यसैले हामी कुन किसिमले अगाडि बढ्ने, हजुर हामीले नै एउटा सरसल्लाह गरेर चाहिँ हामीले अगाडि माथिसम्ममा कुरा पुर्याउनु पर्ने हुन्छ। पक्कै पनि यहाँहरूको दिन एकदमै राम्रो भएर जाओस् र एकदम प्रभावकारी होस्। अबको दिनहरूमा हामीले सन्तुष्टि डिजाइन एन्ड प्रिन्टले प्याकेजिङतर्फ गर्नुपर्नेमा कुनै सजेस्ट गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई कमेन्ट्स गर्नुहोस् राइट now र हामी त्यसको रिप्लाई गर्नेछौँ। अबका दिनहरूमा पक्कै पनि हामी सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामीले कुनै न कुनै प्रभावकारी रूपले काम चाहिँ अगाडि बढ्ने हामीले थालिसकेका छौँ। यहाँहरूले हामीबाट कुनै सहयोग चाहनुहुन्छ भने हामीलाई इनबक्स पनि गर्न सक्नुहुनेछ। अब भने हामी छुट्टिने बेला आइसकेको छ। यतिन्जेल हाम्रो प्रोग्राम हेरेर बसिदिनु भयो, मेरो युट्युब च्यानल हेरेर बसिदिनु भयो, यहाँहरूलाई एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब अहिलेलाई भने हामी छुट्टिन चाहन्छौँ। हस् त, नमस्ते।